दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु।
संवैधानिक परिषद अध्यादेश सरकारसँग टकराव नलिई मध्यमार्गी बन्न राष्ट्रपतिलाई बारको सुझाव। मेरो पार्टी सदस्यता नवीकरण गरेकै छु, होल्डमा राखेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। श्रमिक दिवस स्वदेशमै रोजगारीको ग्यारेन्टीको माग गर्दै मजदुरले निकाले र्याली। स्थानीयवासीले एक दिनलाई पनि नभत्काइदिनु भन्दा सुनेन बालेन सरकारले। बुद्ध जयन्तीकै दिन तोडियो गुम्बा। आज हटाइएका सुकुम्बासीलाई 5 स्थानमा राख्ने सरकारको तयारी। श्रमिक दिवसको अवसरमा श्रम मन्त्री यादवद्वारा 3वटा घोषणा। बल्खु र बम्सीघाटबाट हटाइएका 50 सुकुम्बासीले टिपाए आफ्नो विवरण। बुद्ध जयन्तीकै दिन बल्खुको बौद्ध गुम्बामा चल्यो डोजर। नदी किनारका जोखिमपूर्ण बस्तीमा चल्यो डोजर। बल्खु र बम्सीघाटका 686 संरचना हटाइयो। 70 खर्बको अर्थतन्त्रलाई गति दिने बजेटको तयारी। स्वदेशी प्रवासी र विदेशी पुँजी परिचालन गर्ने अर्थमन्त्रीले गरे जोड। विकल्प बिना सुकुम्बासी हटाउन र रोजगारी नदिनु जनविरोधी कदम भएको भन्दै नेकपाका नेता माधव कुमार नेपालले गरे टिप्पणी। आगामी बजेट उत्पादनमुखी हुनुपर्ने पूर्व अर्थमन्त्री रामेश्वर खनालको सुझाव। छिमेकी प्रथम हुनुपर्छ बालेन सरकारको विदेशी नीति भन्दै नेकपा एमालेका नेताले गरे सरकारलाई यस्तो सुझाव। काङ्ग्रेसमा 3 गुट सक्रिय, निष्कर्ष भने देखियो एउटै। श्रमिकका झुपडीमा डोजर चलाउनु फाँसीवादी चिन्तन भएको भन्दै अखिल नेपाल ट्रेड युनियनका अध्यक्ष सिम खडाले गरे यस्तो सरकारको आलोचना। उठीबास लगाइयो भन्दै बालाजुका सुकुम्बासीले गरे सरकारसँग यस्तो गुनासो। गगन थापाले भने सरकारले भन्सार राम्रो गर्ने नाममा नागरिकलाई दुःख दिन हुँदैन भन्दै सरकारलाई गरे यस्तो सुझाव। बालेन सरकारको अध्यादेश म ओली प्रवृत्तिको निरन्तरता भन्दै नेकपाका नेताले गरे सरकारको आलोचना। राज्यले श्रमिकको सामाजिक सुरक्षाको सुनिश्चित गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको टिप्पणी। 75 वर्षीय वृद्धको हत्या गरी लुटपाट गर्नेलाई सीआईबीले पत्ता लगाउँदै गरे यस्तो कानुनी व्यवस्था। उपत्यकाका 3 नदी किनारमा जोखिमयुक्त बस्ती स्थानान्तरण गरिने भएपछि सुरक्षा व्यवस्था पारियो कडाई। प्रधानमन्त्री बालेनले औपचारिक समारोहमा सहभागी नहुने गरी घोषणा। बिहानै बल्खु पुग्यो डोजर, अझै सम्मान ओसार्दै सुकुम्बासीहरू। सुकुम्बासीका हक अधिकार संरक्षणमा सदैव प्रतिबद्धता रहने भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। सबैको अन्तर्मनमा करुणाको दीप बलोस् भन्दै नेकपा एमालेका नेता केपी शर्मा ओलीले गरे सरकारलाई यस्तो आग्रह। बाढी पहिरो, कोशी र अरनिकको मध्य पहाडी राजमार्ग अवरुद्ध, 3वटा राजमार्ग भने एकतर्फी सञ्चालन। बुद्ध जयन्तीमा प्रधानमन्त्रीको शुभकामना। साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ भन्दै गरे यस्तो टिप्पणी। बालाजु क्षेत्रका घर टहरा पनि भत्कायो सरकारले, अब के गर्दैछ त यस विषयमा विशेष जानकारी। देउबा समूहलाई महामन्त्री घिमिरेको आग्रह, सानेपामा स्वागत गर्न आतुर छौँ, भेला छलफल त्यही गरौँला भन्दै गरे यस्तो सुझाव। सार्वजनिक जग्गा अतिक्रमण रोक्न नदी किनारमा बुद्ध पार्क बनाउन चिरञ्जीवी बाबुको सरकारसँग प्रस्ताव। उपत्यका सहित देशभर सुकुम्बासीका बस्तीहरूमा चलाइँदैछ डोजर। बालेन सरकारप्रति सुकुम्बासीले उठाए यस्तो प्रश्न। परलोपामा गम्भीर वैचारिक र सैद्धान्तिक मतभेद, बाबुराम भट्टराईले पनि छोड्दैछन् पार्टी। बालेनलाई रक्षाबमको सुझाव, साँचो क्रान्ति कबाटै सुरु हुन्छ भन्दै गरिन् टिप्पणी। मेरा लागि उभौली पर्व बाल्यकालको स्मृति जोडिने दिन हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो सम्झना। राजनीतिक नियुक्ति लिएको भए राजीनामा दिनुहोस् भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाले गरे यस्तो सुझाव। बुद्धका उपदेशको विश्वलाई शान्ति सन्देश दिएको छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। अब पूरा समाचार। प्रधानमन्त्री बालेन शाह बालेनले बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै बुद्धको जयन्तीले धन्य हाम्रो नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा रहेको बताएका छन्। शुक्रबार बिहान उनले बुद्धको वचनहरू उद्धृत गर्दै सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। उनले बुद्धको दुःख निवारणको बाटो देखाएको चर्चा गर्दै उज्यालोको अभाव नै अँध्यारो भएको समेत बताएका छन्। शान्तिका सर्वकालीन महानायक प्रवर्तक बुद्धको जन्म जयन्तीको अवसरमा विश्व शान्तिको कामना समेत गरेका छन्। उनले भनेका छन्, साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान नै हो। प्रधानमन्त्री शाहले लेखेका छन्, हाम्रो यात्रा यस्तै ज्ञानको उज्यालोका खोजीमा रहेको समेत बताएका छन्। समस्या निवारणको मार्गमा हुनुपर्छ। अहिलेको समयमा जसरी भए पनि बुद्धले भन्नुभएको दुःख छ, यसको कारण पनि छ, दुःखको निवारण छ, दुःखको निवारण गर्न मार्ग प्रशस्त हुनुपर्ने हुन्छ। प्रधानमन्त्री शाहले लेख्छन्, बुद्धले देखाउनु भएको बाटो दुःख निवारणको बाटो हो। उज्यालोको अभ्यास अब अभाव होइन, अँध्यारो हो। उनले त्यति बेलासम्म उज्यालोको किरणको पाइला टेक्छ, अँध्यारो स्वतः बिलाएर जान्छ। त्यो यात्रा ज्ञानको र त्यस्तै ज्ञानको उज्यालो खोज्नको लागि हुनुपर्ने समस्या निवारण हुनुपर्ने समेत बताएका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्ति र समाजले बुद्धको बाटो नै पछ्याउनु पर्ने उनको भनाइ समेत रहेको छ। यदि सनातन धर्म मान्दै गर्दा पनि बुद्धले विश्व शान्तिको एउटा सन्देश फैलाउन सक्नुभयो भने यदि हामीले पनि त्यो बाटो पन्छ्याएको खण्डमा नेपालबाट विश्व शान्तिको सन्देश समेत फैलाउन सक्ने उनले जिकिर गरेका छन्। यस्तै नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्री शाहलाई जवाब फर्काएकी छन्। शाहले आज मात्र बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान हो भनेका थिए। त्यसको जवाब फर्काउँदै बमले भनेकी छिन्, साँचो क्रान्ति कबाट सुरु हुन्छ प्रधानमन्त्री ज्यू, त्यो क करुणा समेत हो। सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा विरोध गर्दै आएकी बमले करुणा देखाउन प्रधानमन्त्री शाहलाई आग्रह समेत गरेकी छिन्। उनले देशभरका सुकुम्बासी समस्याहरू समाधान गर्नको लागि राष्ट्रले त्यसको समाधान खोज्नु पर्नेमा राज्यले दमन गर्न नहुने समेत जिकिर गरेकी छिन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूसँग यस विषयमा महत्त्वपूर्ण जानकारी गर्दै अहिलेकै अवस्थामा यो समस्याको समाधान गर्नको लागि समेत प्रधानमन्त्री बालेन शाहले निरूपण गर्नुपर्ने समेत बताइएको छ। अहिले प्रधानमन्त्री बालेन शाहले देशव्यापी रूपमा रहेका सुकुम्बासी समस्या समाधान गर्नुको साटो तिनीहरूलाई दमन गर्नुपर्ने अवस्था कसरी आयो त भन्ने विषयमा पनि उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री शाहले अहिलेको अवस्थामा वर्तमान सरकारको दायित्व पूरा गर्न नसकेको समेत जिकिर गरेका छन्। प्रधानमन्त्रीको तर्फबाट यस्ता समस्याहरू जसरी भए पनि निरूपण गर्नुपर्ने तर्फ उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री बालेन शाहले शुक्रबार बिहान फेसबुकमा बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै एउटा सन्देश लेखेका छन्। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण पनि छ, दुःखको निवारण मार्ग समेत रहेको उनले जिकिर गरेका थिए। जतिखेर उनले आफ्नो फेसबुकमा बुद्ध जयन्तीको शुभकामना दिँदै फेसबुकमा स्ट्याटस लेखेका थिए, ठ्याक्कै त्यही बेला बल्खु स्थित सुकुम्बासी बस्तीमा चलिरहेको डोजरले त्यहाँको एउटा बौद्ध गुम्बा समेत तहस नहस पारेको थियो। देशभरकै बौद्ध गुम्बाहरूमा आज धुमधामसँग बुद्ध जयन्ती मनाइँदैछ। यही अवसरमा बल्खुको गुम्बा पनि पूजाको तयारी हुँदै थियो, तर धूपबत्ती गर्न नपाउँदै गुम्बामा डोजर चल्यो। गुम्बा तहस नहस पारियो, बुद्धको मूर्ति समेत यत्रतत्र पारिएको छ। हावामा लहरिरहेका ध्वजाहरूलाई निरीह समेत जमिनमा लतारिरहेका थिए। यो गुम्बा 2071 सालमा यहाँका सुकुम्बासीले नै पैसा उठाएर बनाएका थिए। उनीहरूले यहाँ दैनिक बिहान र बेलुका बत्ती बाल्ने गर्थे। आज पनि बौद्ध जयन्तीको विशेष पूजा गर्न थालिरहेको अवसरमा सुकुम्बासी बस्तीमा डोजर चलाउँदा यस गुम्बामा समेत डोजर चलेको हो। त्यही बेला सुकुम्बासी बस्ती हटाउन डोजर चल्न थालेपछि गुम्बामा जम्मा भएका बौद्ध मार्गीहरूले आफ्नो आस्थाको केन्द्र भत्काइदिन नहुने समेत अनुरोध गरेका थिए। डोजर अगाडि उभिन गएका केही गुम्बाको छतमा चढेर समेत यसको विरोध समेत गरेका थिए। तर दलबलसहित आएका सुरक्षाकर्मीका अगाडि उनीहरूको कुनै पनि जोर चलेको थिएन। गुम्बा भत्काइयो अनुनय गरिरहेका र त्यहाँ समेत रहेका सबैले निरीह हुँदै पन्छिन बाध्य भएका थिए। गुम्बा समिति अध्यक्ष 52 वर्षीय कुब्रे तामाङ आँखाभरि आँसु बनाएर गुम्बा छेउमा उभै भएका थिए। बुद्ध जयन्तीकै दिन गुम्बा भत्काउँदा उनी विक्षिप्त बनेका थिए। आज हाम्रो चाड हो, आज नभत्काइदिनुहोस् भनेर उनले बिन्ती गर्दा पनि भत्काइदियो। अहिले मूर्तिहरू कहाँ लैजाने भन्ने चिन्ता परिरहेको उनले बताएका छन्। उनले अवरुद्ध गलामा एउटा मात्र बोल्न वाक्य निकालेका थिए। उनले सुकुम्बासी बस्ती भत्काइयो हल्ला सुनेदेखि नै गुम्बालाई अन्त सार्ने कोसिस पनि गरेका थिए, तर उचित स्थान नपाएकाले सार्न नसकेको उनले बताउँदै आइरहेका छन्। बुद्धको मूर्ति त्यसै जहाँ पायो त्यहीँ लगेर राख्न पनि भएन, अलि सुरक्षित ठाउँ खोजिरहेका थिए। तर उनले भने घर भत्काउँदासम्म बढी गुम्बा भत्काउँदा दुःख लागेको थियो। उनले भनेका छन्, सरकारले हाम्रो मात्र होइन भगवानकै घर भत्काइदियो, त्यो हाम्रो शान्तिको प्रतीक समेत हो। हाम्रो शान्तिको प्रतीक भत्काउँदा पनि हामीले केही गर्न सकेनौँ अनि आज ठुलो पिरमा छु, उनले केही पनि बोल्न सक्दिनँ भनेर प्रतिक्रिया दिएका छन्।